ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन।
जनताको शक्तिको अगाडि कस्ता कस्ता तानाशाह त शासकहरू त ढले भने कमरेड केपी ओली जुन भनिरहेछौँ सर्वसत्तावादी केपी ओली स्वाभाविक त्योबाट ढल्नेछ।
खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्। तर नेपाली जनता
माधव नेपाल प्रचण्ड कुर्सीका भोगी हुन्, कुर्सी नपाएर यिनीहरू आन्दोलन गरेका हुन्, के अरू केही होइन। जनतालाई दुःख दिने कुर्सी नपाएर।
सूर्य चिन्हहरू कसैको हुन सक्दैन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन।
यो अहिलेको मा जुलुस गर्नु बेकार छ।
हिजो यिनीहरू एक भए, अहिले कुर्सी नपाएर माधव नेपाल प्रचण्ड कुर्सीका भोगी हुन्, कुर्सी नपाएर यिनीहरू आन्दोलन गरेका हुन्, के अरू केही होइन। जनतालाई दुःख दिने कुर्सी नपाएर। यो सरकार नेकपाको छ, उनीहरू सत्ता गिराउन आफ्नो सरकार पार्टीमा गएको छ, आफै यो काङ्ग्रेस नेपाली काङ्ग्रेसलाई फाइदा दिने हो।
यो प्रतिगामी सरकारले गरेको कदम असफल भई प्रतिनिधि सभा सक्रिय रूपले सुचारू हुने स्थितिमा पुग्ने छैन र प्रतिगमनका सारा हत्कण्डाहरू असफल हुने छैनन्। त्यतिखेरसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ र त्यस सङ्घर्षलाई शान्तिपूर्ण ढङ्गले विशाल जनसमर्थन साथ सफल पार्न म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु।
आज कमरेड केपी ओली होइन, सर्वसत्तावादी केपी ओलीको विरुद्ध, प्रतिगमनकारी केपी ओलीको विरुद्ध, स्वेच्छाचारी केपी ओलीको विरुद्ध, त्यो नेतृत्वको विरुद्ध, त्यो शासन सत्ताको विरुद्ध आज हामीले चाहिँ अगाडि बढ्नुपर्नेछ। हामी दृढतापूर्वक खुट्टा काम्नुपर्ने छैन, हामीले पछाडि हट्नुपर्ने जरुरी छैन, कुनै पनि कुप्रचारमा हामी अल्मलिनु पर्ने जरुरी छैन। एकजुट भएर दृढताका साथ, सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ। मैले फेरि पनि भने नि, जनताको अगाडि, जनताको शक्तिको अगाडि कस्ता कस्ता तानाशाह त शासकहरू त ढले भने कमरेड केपी ओली जुन भनिरहेछौँ सर्वसत्तावादी केपी ओली स्वाभाविक रूपबाट ढल्नेछ। यो शासन सत्ता टिक्नेवाला छैन जनताको अगाडि, शक्तिको अगाडि। हामीले ठानेका थियौँ अब यो देशमा गणतन्त्र आएको छ, अब जनताले अत्यन्तै सुव्यवस्थित ढङ्गले सेवा पाउनेछ, श्रमजीवी जनताहरूले सम्मान पाउनेछ, महिलाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ, अनि हाम्रो देश भ्रष्टाचारको देश होइन, सुशासन कायम भएको देशको रूपबाट अगाडि बढ्नेछ भन्ने लागेको थियो। तर आज केपी ओली जो स्वेच्छाचारी भइराखेको अवस्था छ, जो प्रतिगमनको एउटा नेतृत्व लिएर अगाडि बढिराखेको अवस्था छ, 70-70 करोडको भ्रष्टाचार गर्नेलाई संरक्षण दिने काम गरेको छ। यस्ता भ्रष्टाचारी सम्पूर्णलाई संरक्षण आज कसले गरिराखेको छ? किन भ्रष्टाचार आज माथिदेखि तलसम्म यसरी चाहिँ व्यापक रूपबाट बढ्यो? किन जनताले दुःख पायो? यी तमाम कुराहरूको हिसाब किताब हामीले चुकाउनै पर्छ। त्यसो भएको हुनाले पनि आदरणीय जनसमुदायहरू समय ढलिसकेको हुनाले आज धेरै कुराहरू म राख्न चाहन्न। हाम्रो आदरणीय अध्यक्ष कमरेडहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हामी यो प्रतिगमन विरुद्धको यो आन्दोलन, यो चाहिँ असंवैधानिक जुन चाहिँ कुविरुद्धको आन्दोलन, लोकतन्त्र गणतन्त्र सङ्घीयतालाई जुन खोस्ने धावा बोल्ने दुस्साहसको विरुद्धको यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ।
हामीले केपी ओलीमाथि अपार विश्वास गरेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। हामीले केपी ओलीको बारेमा अलिअलि आशंका थियो, उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो, उहाँले झापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष विदेशमा बसेर आएको मान्छे पाकेकै होला, उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गर्यौँ। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3-3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौँ, यस्तो ढङ्गले हुँदैन, तपाईँले ल्याएका नीतिहरू पुँजीवादी नीतिहरू हुन्, पुँजीवादी उदारवादका नीतिहरू हुन्, यहाँबाट हामी समाजवादमा पुग्दैनौँ। समाजवादमा जानुको लागि नयाँ कृषि नीति चाहिन्छ, नयाँ औद्योगिक नीति चाहिन्छ, नयाँ शिक्षा नीति चाहिन्छ, नयाँ हामीले चाहिँ भूमि नीति चाहिन्छ, स्वास्थ्य नीति चाहिन्छ हामीले भन्यौँ। तर उहाँले एक पटक पनि सुन्नु भएन र जबरजस्त रूपले उहाँले नीति र कार्यक्रमहरू ल्याउनु भयो, पुँजीवादी नीति र कार्यक्रम। बजेट त्यस्तै ल्याउनु भयो उहाँले, बजेट ठिक ढङ्गले परिपुञ्च ढङ्गले त्यसलाई न्यायोचित ढङ्गले वितरण गर्न सक्नु भएन। परिणामस्वरूप यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। हामीले पटक पटक उहाँलाई सोध्यौँ, किन तपाईँले राम्ररी काम गर्न नसक्नुभएको? उहाँ के भन्नुहुन्छ भने, म त व्यापक काम गरिरहेको छु, सारा विश्व चकित परेको छ मैले काम गरेको देखेर, विश्व चकित परेको छ। तपाईँहरू कस्तो देख्नुहुन्न, मैले यत्र सडक बनाएको छु, पुल हालेको छु। उहाँले सडक र पुललाई समाजवाद देख्नुभयो। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि, धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले त अब देशमा समाजवाद पो बनाउनु पर्यो त, हाम्रो देशबाट गरिबी पो उन्मूलन गर्नु पर्यो त, अशिक्षा उन्मूलन गर्नु पर्यो, तुइनहरू उन्मूलन गर्नु पर्यो। उहाँले तुइन उन्मूलन गर्छु भन्नुभयो, तर अहिले पनि हेर्नुहोस्, तुइनबाट मान्छेहरू ठुल्ठुला खोलाहरू नदीहरू तर्न बाध्य छन्। अहिले पनि मान्छेहरू खोलामा खसेर मरिरहेका छन्। त्यस्तो अवस्था अब अहिले पनि देशमा विद्यमान छ। हाम्रो देश अग्रगतितर्फ जान सकेन।
गराउँछु भनेर लोभ लालचहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ, तिम्रो यो लालुई पद हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन। अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। बैठक भएको छ भने कार्की ब्याङ्क्वेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्यहरूमध्ये कतिपय व्यक्तिको निधन भयो, कतिपय राजदूत भए नियुक्तिमा गए। 437 जनाको सङ्ख्या छ, त्यसको 315 भनेको 72% हो। 70% भन्दा बढी केन्द्रीय कमिटीका सदस्य जहाँ हुन्छन् पार्टी त्यही हुन्छ, अन्त हुँदैन। अनि हामीले भन्यौँ नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौँ, यहाँ छ, हामी यहाँ छ, हामी जिउँदैछौँ। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौँ। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौँ। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन, छ भने यहाँ छ, जनताको माझमा छ। त्यसो हुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ। अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ, मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डिएनए टेस्टको जाँच गर्नुहोस्, हामी जिउँदैछौँ। र हामीले भन्यौँ सूर्य चिन्हहरू कसैको हुन सक्दैन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन। 100 जनाको सेरोफेरोमा जम्मा भएका मान्छेले अनि 300 350 को सङ्ख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यसो हुनाले तपाईँहरू कोही भ्रममा नरहनुहोस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो, यसबारेमा भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन।
केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू, सिँगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु। म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन। यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु। मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झेँ, 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो। एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो। त्यो सभालाई उहाँले भन्नुभएको थियो, यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ।
मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्क्यौरू मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्। लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो। छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भुल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई। त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढाएर र फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो कुरा आज अचानक भयो भन्ने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको एक सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो पार्टी, हामीले गरेका निर्णय अनुसार चल्न पर्यो। हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि, बैठक भनेपछि उहाँको सातो जाने। अनि साथीहरूले कुरा राखे, आलोचना गर्न थाले भने त्यो सुन्नै नसक्ने, बिचै उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई पनि कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो के मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन। तपाईहरुलाई थाहा छ, पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो। अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसायको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसायको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो। तपाईहरुलाई थाहा छ, देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईहरुलाई थाहा छ, त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईहरुले थाहा पाउनु भएको छ। यसरी अध्यादेश ल्याएर कस्तो बेलामा अध्यादेश तपाईहरु विचार गर्नुहोला। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो, यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जे होस्, हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन।
कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जे होस् अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ। तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर, सहमति बनाएर, सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि, यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनुभएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो, त्यसको उत्कर्ष अहिले भएको हो र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ, चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेम्बाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल म कहाँ नै त्यही दिन 8 बजे म कहाँ आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो, यो के विडम्बना हुने भयो। यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ, 5 वर्षको लागि भएर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ, कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा दुईजना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर दुईटा विकल्प बनाएको छु, त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि एकाध घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ। अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ फेरि, मैले त क्याबिनेट अगाडि तपाईसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नुभयो। अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएको छ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ, ए अध्यादेश फिर्ता लिन गएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ त्यहाँ। यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईँहरू विचार गर्नुहोस्। यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य तागत कुन हो त? हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौँ, हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ भनेको छ। अर्थात् हाम्रो यो संविधानले पहिलोचोटि नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ। योभन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो, यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौँ भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने तागत नेपाली जनतामा मात्रै छ। प्रतिक्रियावादीहरू जताकतैका उनीहरू चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा खुसी भएका छन्, उनीहरूमा खुसियाली छाएको छ।